जो आए पनि।
ए बाबा बर्माजी झरोस्, यहाँ कुनै पृथ्वी खसे पनि भोट हाल्नेवाला छैन। दल्लेख पिनातोली नागु सिना सडक तुसार पानी पुग्दैन तबसम्म हामी भोट हाल्नेवाला छैन। मानवता बसेको नरहेछ। हामीलाई दूर दराजका कन्द्रमा बस्ने जनता मानेर हामीलाई राज्यबाट धेरै पीडित भएका राजनीतिक दबाबका कारणले यो पुल यताको पुल चाहिँ कता गयो कता गयो, वडा अध्यक्षलाई म अहिले भन्दिनँ, वडा अध्यक्षले जिम्मेवारी दिन्छ।
स्थानीयसँग जाउँ म। कति भयो यो, कतिचोटि गरेको यो पुलको सर्वे?
हाम्रो यसमा जिल्ला विकास 2064 सालदेखि यो चाहिँ दुईचोटि सर्वे भएको कुरा हो।
2064 सालदेखि पुल यस्तै छ।
त्यस्तै छ। सर्वे भएदेखि नै यो पुल चाहिँ विभिन्न तौर तरिकाले सर्वे हुँदै जाने, पुल चाहिँ नबन्ने, हाम्रा मागहरू विभिन्न निकायमा पुग्ने, पुल चाहिँ नबन्ने।
एकदमै यो पुलको अवस्था त एकदम नाजुक रहेको छ। जुन 2064 सालदेखि भन्नुभयो उहाँले, जुन अहिले हाम्रो यो नागु क्षेत्रमा यस्तो खोलामा जुन विद्यार्थीहरू र यहाँको स्थानीयहरू जाने पुल चाहिँ एकदमै अवस्था गम्भीर रहेको र 64 सालदेखि अहिलेसम्म नबनेको जुन चाहिँ हाम्रो नागु क्षेत्रमा र यहाँको क्षेत्रमा जुन भोट चाहिँ दिने नदिने अब कस्तो छ यहाँको?
यहाँ हाम्रो अहिले भोट नदिने निर्णय भइसक्यो, हाम्रो प्रतिबद्धता नै गइसक्यो।
अब जो पार्टी आए पनि दिनुहुन्न?
यहाँ दिनुहुन्न। नागुको सन्दर्भमा भन्ने हो भने म के भन्छु भनेपछि सबभन्दा पहिले नागु चाहिँ पञ्चायत व्यवस्था अगाडि चाहिँ हिग्लाको 9 नम्बर वडा, त्यसपछि 46 अगाडि चाहिँ खारमा परिणत भयो। खारदेखि फेरि एयरपोर्टमा हाम्रो वडा गाविस बन्यो। गाविस बनेपछि हामीलाई 3वटा साबिकका मानाकोट लक्सरी जात्रा वडामा परिणत गर्यो पञ्चायत सालमा। त्यति बेला गाविसमा त्यति बेला हाम्रा माननीयज्यू निन्द्रबहादुर बमज्यूको then हो यो पुल चाहिँ निर्माण गर्न। काठे पुल चाहिँ निर्माण भएको थियो। त्यो पुल बनाउँदाखेरि उति पञ्चायत बेलाका त्यो ढुङ्गाहरू काठहरू त्यति बेलादेखि नै बनेका हुन्। अरू गाविसबाट आउने रकमहरू 5,000को आउने, अब 2,000को आउने, 3,000को आउने, त्यसले गर्दाखेरि काठहरू पनि धेरै प्रशस्त अब सकिने, कुहिएर जाने, बिचबिचमा बाढीहरू अथवा खोलाहरू यो बढ्दै जाने क्रमले गर्दाखेरि यहाँका पुलहरू एउटै यो पुल छैन, माथि उता हाम्रो तिङ्कर सिनस ब्यास जाने पुल पनि यो एउटा यहाँ पर्छ। अर्को पुल गढी खोलाको लागि 3वटा पुलहरू यहाँ अनिवार्य रूपमा पञ्चायतकालमा बनेका थिए। ती पुलहरू रुपैयाँले बनेका थिएनन्, खाद्यहरू सामग्री गहुँ चामलले बनेका पुलहरू हुन्। अहिले यति बजेटहरू, यति देशमा भ्रष्टाचारीका बजेटहरू कति कति ठेकदारहरूबाट भ्रष्टाचारी भए, कति कर्मचारीहरूबाट भ्रष्टाचारी भए, कति निकायबाट भ्रष्टाचारी भए, यस पुलको लागि कुनै निकायले रकम छुट्याउन सकेन। यस सन्दर्भमा फेरि पनि दोस्रो अब नौगाड गाउँपालिकाबाट सर्वे भयो। पुल बन्ने क्रममा चाहिँ विभिन्न राजनीतिक द्वन्द्वका क्रमहरूले गर्दाखेरि अध्यक्ष अध्यक्ष समूह उपभोक्ता समूह बिच द्वन्द्व गराएर राजनीतिक दबाबका कारणले यो पुल यताको पुल चाहिँ कता गयो कता गयो, वडा अध्यक्षलाई म अहिले भन्दिनँ, वडा अध्यक्षले जिम्मेवारी दिन्छ। कुनै बेला वडा अध्यक्षले भन्नु पर्ला यो पुल कता गयो भन्ने कुरा वडा अध्यक्षलाई थाहा छ। यो पुल सर्वे भएको पटक पटक गर्दाखेरि हामीले गुहार्दा गुहार्दा राज्यलाई, विभिन्न निकायलाई, सङ्घ संस्थालाई गुहार्दा गुहार्दा पनि यो पुलको कुनै अस्तव्यस्त अथवा यसको कुनै हेरचाह भएन, रेखदेख पनि गरेन। यहाँ मानवता बसेको नरहेछ। हामीलाई दूर दराजका कन्द्रमा बस्ने जनता मानेर हामीलाई राज्यबाट धेरै पीडित भएका कारणलेहरू अहिले हामीले यो नागुवासी एकता भएर कसैलाई भोट नदिने, जुनसुकै दल आए पनि हामीले अडिग निर्णयमा छौँ। भ्रमित छर्ने नेताहरू कुनै राजनीतिक दलका आएर पनि एउटा एउटा सहमति बाटो गरेर पनि हामी दिनेवाला छैन। हामी अडिग भयौँ भयो यसमा।
एकदमै एकदमै धन्यवाद छ तपाईँलाई। जुन यो कुरा रहेको छ कि यो नागुवासी के नेपालकै होइन जस्तो गरेको छ अहिले, नेपालको यो जनता नै होइन जस्तो, किनभने यहाँ यो पुलमा जुन योजना ल्याइयो, यो योजनालाई आउट गरेर अर्कोमा लग्यो, अर्कोमा लग्यो भने चाहिँ जुन चाहिँ हाम्रो नागुको बासिन्दाहरू नेपालकै होइन जस्तो गर्यो।
अर्कोमा लग्यो।
र अब यदि भोट हाल्नु पर्यो भने के गर्ने, कहिले हाल्ने, कस्तो अब के गर्यो भने हाल्ने?
जहिलेसम्म हाम्रो यो नागुको प्राकृतिक सम्पदाले भरिपूर्ण भएको हाम्रा यहाँ हुने विभिन्न जडीबुटीदेखि लिएर ढडेलोदेखि लिएर टिमुरदेखि लिएर सतुवादेखि लिएर तितेदेखि लिएर सेतक चिनी लिएर रातो हल्दीदेखि लिएर एर्सा गुम्बादेखि लिएर जबसम्म यो राज्यले यसको संरक्षण र हामी नागुवासीको जनताको संरक्षणमा कुनै साना औद्योगिक क्षेत्र, यसलाई प्रशोधन गर्ने क्षेत्र बन्दैन र यो क्षेत्रमा पर्ने धार्मिक पर्यटक क्षेत्रहरू नागेश्वर ज्योतिर्लिङ्गलाई राष्ट्रियकरण हुँदैन, सिद्धैडोबी ब्रह्मदप रेलिङ पदमार्ग बन्दैन र दल्लेक पिनातोली नागु सिना सडक तुषारपानी पुग्दैन, तबसम्म हामी भोट हाल्नेवाला छैन।
त्यो चाहिँ प्रतिबद्धता गरिसक्नुभयो।
प्रतिबद्धता हो, जो आए पनि हामी
जुनसुकै आए पनि, जो आए पनि।
ए बाबा, बर्माजी झरोस्, यहाँ कुनै पृथ्वी खसे पनि हामी दिनेवाला छैन।
अनि यस्तो रहेको छ कि कुरा सुनिएको छ कि यहाँसम्म आएर मैले एउटा कुरा सुने, दार्चुलाबाट सिडिओ सर आउँदै हुनुहुन्छ, त्यसको चाहिँ के कस्तो खासमा त्यो कुरा बुझ्न पाए अझ राम्रो हुन्थ्यो।
सिडिओ साहब आउनु हाम्रो स्वागत छ, एकदम स्वागतयोग्य हो। जिल्लाको प्रमुख हुनुहुन्छ, मालिक हुनुहुन्छ।
एकदमै।
तिनले विभिन्न ठाउँमा निकायमा जिल्लाको बारेमा सबै ठाउँमा रेखदेख गर्ने उनको कर्तव्य हो, अधिकार हो।
एकदमै, एकदमै।
तर सिडिओ साहब आउनुहुन्छ भने हाम्रो समस्यालाई बुझेर हाम्रो समस्यालाई कहाँसम्म कुन निकायमा पुर्याउनु पर्ने हो, पुगाउनु पर्यो। त्योभन्दा पूर्व त यज्ञराज सिडिओ हुनुहुन्थ्यो दार्चुलाको। हामीले नागुसिना सडक खण्डको निवेदन 38 जनाले त्यो जिल्ला प्रशासनमा हामीले निवेदन बुझाएका थियौँ, त्यसको त सुनवाई भएन भनेपछि आज सिडिओ साहब यहाँ आउनुहुन्छ भनेपछि हाम्रो सुनवाई सुनेर जान्छन्, गर्ने निकायमा उनले काम गरिदियो भनेपछि हामीलाई ठिक छ, नत्र सिडिओ साहब आए पनि चुनाव हुनेवाला छैन, भोट दिनेवाला छैन।
धन्यवाद छ यहाँको स्थानीय सबैसँग यो कुरा भइसकेको छ। अहिले म नागुमै छु, जुन चाहिँ म हिजो आएको थिएँ यहाँ। एकदमै स्थानीयको अवस्था गम्भीर रहेको छ, जुन हाम्रो नागुवासीको जनतालाई चाहिँ नेपालले भन्नुभन्दा पनि हाम्रो यो स्थानीय यहाँको निकायले, पालिकाले भनौँ, ओडाले भनौँ, होइन, जिल्लाले भनौँ, जनता नै नमानेको। किनभने यहाँ त भएकै छैन कि यहाँको जुन योजनाहरू आउँछ त अलग लैजाने, त्यो बनाएको हुनाले चाहिँ यहाँको अवस्था यस्तो गम्भीर रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। यदि अबको खण्डमा यहाँ विकास भयो भने तब मात्र भोट दिने यहाँको निकायको एकदमै प्रतिबद्धता रहेको छ। ल, एकदमै धन्यवाद छ तपाईँहरूलाई है। ल, सबैलाई धन्यवाद छ। ल।